हेलो स्टुडेन्टहरू, म डक्टर सुजित र अहिले हामी के गरिरहेछौँ, यसपल्ट 2083 कोमा जुन एपियर भइरहेछन् एनइबी बोर्डमा, त्यसको लागि बायोलोजीको र स्पेसली जुलोजीको हामी क्वेसनहरू तयार गरिरहेछौँ। इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट आएको छौँ, धेरै मेहनत गरेर हामी लिस्ट तयार गरेको छौँ। यो क्वेसनहरू तिमीले यदि सोल्भ गरेको छ भने हेर, हेडलाइनमा के लेखेको छ, यति मात्रै पढ्नुहोस्। यति मात्रै पढे पनि तपाईँको काम हुन्छ। यसको बियोन्ड पढ्नुहुन्छ भने तपाईँको चोइस छ, पढ्नु जहिले राम्रो कुरा हुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ। तर यति मात्रै पढ्नुभयो भने तपाईँको ए प्लस ग्यारेन्टिड। यो युथिङ क्रेजीको प्लेटफर्मबाट म भन्दैछु, प्लेटफर्मलाई नबिर्सिने, पछि इन्ट्रान्स प्रिपरेसनको लागि पनि यतै आउनु छ, मलाई नै भेट्नु छ। नाम निस्केर एमबिबिएसमा एडमिसन भए पनि मलाई नै भेट्नु छ, जताततै सर्वत्र म नै भेट्ने छु। यो गर्दै र यहाँ सुरुवात गरौँ हामी। के छ, डाइजेस्टिभ सिस्टम चाहिँ हामी अब पढ्दैछौँ। डाइजेस्टिभ सिस्टमको क्वेसनहरू के के छ हामी हेरिरहेछौँ अब है। सो धेरै टाइम वेस्ट नगर्दै हेर, डाइजेस्टिभ सिस्टमको कुरा गऱ्यौँ भने है, म फेरि फेरि भन्छु है, ध्यानले हेर्ने, यो लाइफकै सबभन्दा इम्पोर्टेन्ट टर्नमा छौँ हामी। यहाँबाट एउटा रङ टर्नले उल्टो बाटो लान्छ, एउटा राइट टर्नले तिमीलाई हिरो बनाउँछ है। सो राइट रङ लिने कि रङ टर्न लिने, त्यो ध्यानले हामी हेर्नुपर्छ। हेरौँ, you must रिमेम्बरमा यहाँ के छ, हामीलाई डिफिनिसन थाहा हुनु पर्यो, हामीलाई सर्ट क्वेसन थाहा हुनु पर्यो, हामीलाई लङ क्वेसन थाहा हुनु पर्यो है। अब के के छन् डिफिनिसनमा हामी त्यो लिस्ट हेर्दैछौँ। सो यहाँ हामी सर्ट लिस्ट गरेर आएका छौँ 10वटा डिफिनिसनहरू। यो डिफिनिसन तिमीलाई आउनै पर्छ। सो हामी हेरौँ वानमा के छ। वानमा डिफिनिसन नम्बर 1 म्याल न्युट्रिसनको डिफिनिसन तिमीलाई आउनुपर्छ। सेकेन्ड, तिमीलाई ग्लाइकोजेनोलाइसिस आउनुपर्छ, तिमीलाई पर्मानेन्ट टिथ आउनुपर्छ, तिमीलाई काइम आउनुपर्छ, तिमीलाई काइल आउनुपर्छ, तिमीलाई ल्याक्टियल्स आउनुपर्छ, तिमीलाई रुगी आउनुपर्छ। कहाँ पढा तिमी टपिकहरू याद छ तिमीलाई? रुगी हामी कहाँ पढेको थियौँ? स्टोमकमा पढेको थियौँ। ल्याक्टियल्स कहाँ पढेको थियौँ? स्मल इन्टेस्टाइनको भिलाइमा हामी पढेको थियौँ। यो जहिले याद राख्ने कुन टपिक कहाँ पढेको थियौँ। डेफिनिसन भनेको म्याथ जस्तै मार्क्स आउँछ तिमीलाई, कम्प्लिट मार्क्स आउँछ। सो यसमा टेन्सन नलिकन हामी हेर्ने हो। सो इन्टेस्टाइनल भिलाई तिमीलाई होइन है, थेकोडन्ट, तिमीलाई डाइजेसन, यो 10वटा जुन हामी लिस्ट गरेर आएका छौँ, यो डिफिनिसनहरू तिमीले सोल्भ गर्यो भने डिफिनिसनवाला पोर्सन तिम्रो मिस हुँदैन है। यहाँ हेरौँ अब अर्को छ, give short answer question to the following है। सर्ट एन्सर क्वेसनमा धेरैचोटि एनइबीले बोर्डले यस्तो कुरा गर्ने रहेछ। के गरिरहेछ भने एउटा डायग्राम दिन्छ, डायग्राममा एबिसिडी लेबल गर्छ, आइडेन्टिफाई the diagram भन्छ, आइडेन्टिफाई एबिसिडी भन्छ र त्यसका रिलेटेड क्वेसन सोध्छ। हो, यस्तै क्वेसनमा एउटा छौँ हामी। यो डायग्राम पनि धेरै फेमस छ हेर। पहिलो कुरा त के छ, यो डायग्रामको स्टडी गर्नु पर्यो, गिभेन फिगर हेर्नु पर्यो र एन्सर the following question. यसमा हेर्छौ ए बी सी र डी लेखिएको छ है। यसमा पहिलो कुरा आइडेन्टिफाई the figure, त्यसपछि लेबल गर्नु पर्यो एबिसिडी के हुन् र त्यसपछि mention the role of A, A को रोल के हो। सो यहाँ डिभाइड गरिएको छ है। आजकल सर्ट एन्सर क्वेसन होस् कि लङ होस्, सब स्ट्रक्चर्ड हुन्छ। के हुन्छ? स्ट्रक्चर्ड, टुक्रा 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 पारिएर राखिएको हुन्छ र हरेक टुक्राको बेग्लै बेग्लै मार्क्स पनि एलोटेड हुन्छ। त्यसरी नै तिमीले एन्सर पनि गर्न सक्नुपर्छ है। सो अब हेरौँ अर्को क्वेसनतिर गइरहेछौँ हामी। अर्को क्वेसन के छ हाम्रो? Question number 2, what is the role of bile in fat digestion? हामीले पढेको छ फ्याट डाइजेसनमा बाइलले के गर्छ, एउटा वर्ड भनेको थियौँ इमल्सिफिकेसन, याद छ तिमीलाई? इमल्सिफिकेसन हो, actually they are asking emulsification है। त्यो प्रोसेसलाई तिमीले डिस्क्राइब गर्नु पर्यो। क्वेसन नम्बर 3 पढौँ हामी, explain the protein digestion in human alimentary canal. Protein digestion कहाँ कहाँ हुन्छ? स्टोमकमा हुन्छ, स्मल इन्टेस्टाइनमा हुन्छ। कुन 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 इन्जाइमहरू छन्, पेप्सिन, ट्रिप्सिन, तिनीहरूले कसरी गर्छ, त्यो पुरै डिटेल तिमीले लेख्नु छ। अर्को क्वेसन नम्बर 4 हेरौँ, how carbohydrate is digested in human digestive tract. So यसमा कार्बोहाइड्रेटको डाइजेसन सोधिरहेछ। कार्बोहाइड्रेट कहाँ कहाँ डाइजेस्ट हुन्छ? कार्बोहाइड्रेट डाइजेस्ट सुरु त हाम्रो ओरल क्याभिटीमै हुन्छ, अलिकता स्टोमकमा हुन्छ, नहुन पनि सक्छ, र मेन कहाँ हुन्छ? स्मल इन्टेस्टाइनमा। कुन कुन इन्जाइम छन् है, ओरल क्याभिटीको टाइलिनदेखि लिएर तलका माल्टेजहरू, सेलाइभरी एमाइलेजदेखि सब यो कुरालाई हामीले ध्यानमा राखेर लेख्नुपर्छ। क्वेसन नम्बर 5 हेरौँ, draw labelled diagram of TS of pancreas. Transverse section of प्यान्क्रियाजको हाम्रो के छ, वेल लेबल्ड डायग्राम भनिरहेको छ। म फेरि फेरि भन्छु, जुलोजी भनेको र बोटनी पनि यिनीहरू डायग्रामकै खेल हो। तिमी डायग्राम जति राम्रो ड्र गर्छौ, 4-5वटा डायग्रामले तिम्रो यस्तो इम्प्रेसन पारिदिन्छ नि एन्सर सिटको, तिमी सिधै है अगाडि है। सो टिएस अफ प्यान्क्रियाजको ड्र गर्ने, Explain the role of pancreatic lobules है। प्याङ्क्रियाटिक लोब्युल्स र एसिनाईहरूको डाइजेसनमा के रोल छ, त्यो रोल एक्सप्लेन गर्नु छ। अब 6 नम्बरमा हेरौँ, name the various types of salivary glands। Salivary ग्ल्यान्डमा के के छन् ह्युमेनमा हेरौँ त। प्यारोटिड, सबम्यान्डिबुलर, सबलिङ्गुअल हो, त्यो कुरा गर्दैछ। र explain their nature and role है। नेचर र रोलको बारेमा भन्नु। नेचर भनेको कुनै सेरस छ, प्यारोटिड is serous है, सबलिङ्गुअल is mucus, सबम्यान्डिबुलर के हो? सबम्यान्डिबुलर त्यो सेरस र म्युकस दुवैको मिक्सचर हो, त्यसलाई मिक्स ग्ल्यान्ड पनि भनिन्छ हो। त्यो नेचर र त्यसको रोल भनिरहेछ। अब क्वेसन नम्बर 7 हामी पढिरहेछौँ, Give a brief account of action of different proteolytic enzymes। जति पनि प्रोटियोलाइटिक इन्जाइम्स छ, तिनी सबको लिस्ट गरेर तिनीहरूको ब्रिफ एकाउन्ट हामीले भन्नु पर्यो के छ। र लास्टमा हेर्छौँ भने क्वेसन नम्बर 8मा के छ? Describe the function of liver। लिभरको function describe गर्नु छ। लिभर त धेरै हाइलाइटेड टपिक हो, हामीले पढेका छौँ पहिले पनि, धेरै इम्पोर्टेन्सका साथ, महत्त्वको साथ पढेको छौँ। त्यसको रोल तिमीलाई थाहा छ, फङ्सन थाहा छ, त्यही कुरा लेख्नु छ। अब हेरौँ, हामी लङ एन्सर क्वेसनमा आयौँ। हामी केमा आयौँ? डाइजेस्टिभ सिस्टमको लङ एन्सर क्वेसनमा आएका छौँ है। लङ एन्सर क्वेसन गर्नुभन्दा पहिले एउटा लामो सास तान्नुपर्छ, एकचोटि सोच्नुपर्छ, अनि बल्ल लेख्न सुरु गर्नुपर्छ। लङ एन्सर क्वेसनको के छ? मार्क्स डिस्ट्रिब्युसनमा बढी छ उसको महत्त्व। सो त्यस कारण हामीले ध्यानपूर्वक लेख्नुपर्छ। र एक्जाममा अर्को एउटा कुरा धेरै महत्त्वपूर्ण छ, त्यो कुरा म अहिले तिमीलाई भन्न चाहन्छु, तिमीसँग सेयर गर्न चाहन्छु। त्यो कुरा के हो थाहा छ तिमीलाई? Time allotment. मैले पहिले नै एउटा माइन्डसेट बनाउनु पर्छ, यो क्वेसनलाई मैले यति टाइम दिन्छु, यो क्वेसनलाई यति टाइम दिन्छु, यो क्वेसनलाई यति टाइम दिन्छु। एउटा क्वेसनलाई धेरै राम्ररी लेखेर र अर्को क्वेसन छोडेर तिमीलाई मार्क्स आउँदैन है। जसले म्याक्सिमम् क्वेसन एटेम्प्ट गर्छ, बढी मार्क्स आउने सम्भावना पनि उसैको हुन्छ। सो एउटा क्वेसन राम्ररी लेख्नु र एउटा छोड्नु is not a good option। So जहिले एक्जाममा जाने बित्तिकै तिमी एकछिन सोच्ने र टाइम एलट गर्ने। पहिलो कुरा के गर्ने तिमीले? टाइम एलट गर्ने आफ्नो, कुन टपिकलाई, कुन ग्रुपलाई हामी कति बेर दिन्छौँ है। त्यो पहिलेदेखि तिम्रो माइन्डसेट हुनु पर्यो। सो अब यहाँ लङ एन्सर क्वेसन पढ्दैछौँ। यसमा हेरौँ 10मा के छ हामी हेरौँ त यहाँनिर। Draw a labeled diagram of human digestive system। Human digestive सिस्टमको पहिले के गर्नु पर्यो हामीले? वेल लेबल्ड डायग्राम बनाउनु पर्यो। डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै त्यसमा एलिमेन्ट्री क्यानल पनि आयो र त्यसमा एक्सेसरी अर्गनहरू लिभर, प्याङ्क्रियाज, सेलेभरी ग्ल्यान्डहरू पनि आयो। सो तिमीले कम्प्लिट ड्र गर। यो धेरै इफर्टवाला कुरा हो, इजिली हुँदैन, it takes time। तर एकदम आर्टिस्टिक डायग्राम नबनाउनु। आर्टिस्टिक डायग्राम बनाउनु गयो भने तिम्रो धेरै टाइम खर्च हुन्छ, त्यो राम्रो कुरा होइन। टाइम म्यानेजमेन्ट भेरी इम्पोर्टेन्ट है। अर्को के छ? Explain the parts of alimentary canal। त्यसमा parts of alimentary canal explain गर्ने र लास्टमा एउटा त्यसमा पुच्छर क्वेसन, टेल क्वेसन जोडिएको छ। के छ? What would happen if the bile duct becomes block? के हुन्छ यदि बाइल डक्ट ब्लक भयो भने है। सो ध्यान दिएर हेर्ने, तिनवटा पार्टमा यसमा क्वेसन छ। अब हामी पढ्दैछौँ क्वेसन नम्बर 11। लङ क्वेसनको सिलसिलामा हामी हेरौँ, Describe the physiology of digestion in human being। यहाँ सिम्पली के भनेको छ? Physiology of digestion. यसमा तिमीले है डाइजेसन अफ कार्बोहाइड्रेट पनि एक्सप्लेन गर्नु पर्यो, यसमा तिमीले डाइजेसन अफ प्रोटिन पनि एक्सप्लेन गर्नु पर्यो र यसमा तिमीले डाइजेसन अफ फ्याट पनि एक्सप्लेन गर्नु पर्यो। तिनटै कुराको तिमीले के गर्नु पर्यो? एक्सप्लेन गर्नु पर्यो। त्यसकारण त यो लङ क्वेसन भएको हो। अब क्वेसन नम्बर 12 हेरौँ। Give a detailed account। Detail भनेको बढी डिटेलमा लेख्न भनेको छ। On the structure and function of pancreas and liver। Pancreas and लिभरको with essential diagram, diagram सहित दुवैको डिटेल लेख्नु छ। के लेख्नु छ? स्ट्रक्चर पनि र फङ्सन पनि। लामो क्वेसन छ यो, टाइम लाग्छ यसले है। सो एकदम हातको स्पिड पनि एकदम तिम्रो राम्रो हुनु पर्यो। तिमीले स्लो कछुवा जस्तो लेखेर हुँदैन, अलि हातको स्पिड हुनु पर्यो है। अब हेरौँ क्वेसन नम्बर 13 के भन्छ? Which hormone of duodenum induces contraction of gall bladder to release bile? कति फास्ट पढ्नुभयो सर, मैले त सुनिनँ, म भन्दैछु फेरि। डिओडेनमको कुन हर्मोनले गल ब्ल्याडरलाई बाइल है सिक्रिट गर्न लाउँछ है? अर्को क्वेसन के जोडिएको छ? Describe the structure and role of various digestive gland found in human digestive tract। अर्को क्वेसन के छ यसमा? Structure and role of various digestive gland। Human digestive सिस्टममा जे जे छ डाइजेस्टिभ ग्ल्यान्डहरू, liver, pancreas, salivary gland, gall bladder, यो सबको एक्सप्लेन गर्न भन्छ है।
अर्को तिमीलाई ज्ञान दिँदैछु म यहाँनिर, ध्यानले सुन्ने। अघिदेखि लङ क्वेसनमा मैले के भन्दै थिएँ, पहिलो जुन क्वेसन छ त्यसले बढी मार्क्स क्यारी गर्छ, दोस्रो क्वेसनले कम मार्क्स क्यारी गर्छ। तर यसमा उल्टो छ। यसमा पहिलो which hormone भन्दाखेरि हर्मोनको नाम मात्रै लेखेर भयो, त्यसले कम मार्क्स क्यारी गर्छ। जबकि सेकेन्डमा जुन डिस्क्राइब भनिरहेको छ नि structure of various and role of various digestive glands हो, त्यो ठुलो क्वेसन हो। सो यसमा जुन पछाडि यो क्वेसन छ त्यसको मार्क्स बढी छ। त्यो पढ्नु र बुझ्नु एकदम जरुरी छ। तिम्रो दिमागमा दुईटा कुरा हुनैपर्छ, एउटा टाइम म्यानेजमेन्ट र एउटा मार्क्स डिस्ट्रिब्युसन। वेटेज मार्क्स कसको बढी छ समय त्यसैलाई दिनु पर्यो, र टाइम म्यानेजमेन्ट एउटा राम्ररी लेख्नु र अर्को क्वेसन छोड्नु राम्रो कुरा होइन। सो हामीले इक्वली सबलाई टाइम दिएर लेख्न सक्नु पर्छ। र अर्को तिमीलाई हिन्ट दिँदैछु, तिमीलाई यदि सब आउँछ भने मजाले लाइनले लेखेर लेख। यदि तिमीलाई लाग्छ कि फलानु क्वेसन मलाई गजब आउँछ, जुन क्वेसन तिमीलाई गजब आउँछ नि, write down first question, first त्यही लेख। त्यो लेख्यो भने तिम्रो इम्प्रेसन राम्रो हुन्छ। टिचरले तिमीलाई के फिल गर्छ, यो बच्चालाई सब कुरा आउँछ है, यो फ्रीको हिन्ट दिइरहेको छु, हिन्ट लिइहाल्ने हो है। हो, यो सँगसँगै हामीले डाइजेस्टिभ सिस्टमको कुराहरू सकायौँ।